नमस्ते सबैजना, good morning and happy new year and welcome to Doba गाउँ इन म्याग्दी जिल्ला। हामी चाहिँ हिजो आएको बाइकमा, एकदम सजिलो तरिका guys. So this over here is Ghorepani, उता कास्की जिल्ला हुन्छ, यहाँ चाहिँ मुस्ताङ जाने बाटो क्या। So if you are coming from Kathmandu पोखराबाट बेनीदेखि अलि अगाडि ठाटोपानी मुस्ताङ जाने बाटोमा अलि अगाडि चाहिँ एउटा फलामको पुल छ, त्यहाँ एउटा साइनबोर्ड हुन्छ एन्ड it says Doba. अनि त्यो पुलबाट लगभग 30 मिनट 45 मिनट मात्रै and you can come up here to Doba. एकदम खतरा छ यो गाउँ चाहिँ। तर I just say thank you सबैजना। यो चाहिँ हाम्रो 2026 सालको first vlog. Thank you for joining me this year. हाम्रो ठुलो ठुलो प्लानहरू हुन्छ, तर यो महिनामा we gonna start quite slowly है। जनवरीमा हामी चाहिँ म्याग्दी जिल्ला घुमाउँदैछु, starting with here in Doba. त्यसपछि पूर्व जाने प्लान छ, अनि लेटर इन the year पश्चिम, सुदूरपश्चिम जाने प्लान छ। So hopefully you guys stick around for that है। एनिवे, दोबा गाउँ चाहिँ एकदम राम्रो छ, तर like many other Nepali villages यहाँको मान्छेहरू दिनभरि काम गर्छ। This is a खेत किसान कृषि गर्ने गाउँ। अनि अहिले चाहिँ यो महिनामा आलु लगाउने सिजन हो क्या। सो मान्छेहरू बिहानैदेखि मल बोक्ने, डोको बोक्ने गर्दैछ। सो अहिले गाउँ गयो भने मलाई केही मान्छे भेट्दैन होला, खाली छ गाउँ, मान्छे सब खेतमा गएको, खेत वनमा। So we have to do the same है। दोबामा आयो भने त्यही हो, खेत किसान, सो त्यही गर्ने हो। तर एउटा पिकनिक हुन्छ, I think 1 बजेतिर एउटा पिकनिक छ। अनि we will go look around Doba गाउँ होइन, त्यो बस्तीहरू। तर let's start with some खेत किसान है। मेरो होमस्टे यहाँ छ माथि, यो यहाँ छ एउटा सानो मन्दिर। सबभन्दा माथिको होमस्टेमा छु। एकदमै पिसफुल छ, रियली रियली क्वाइट होइन, सिम्पल तर परिवार जस्तै बस्न सक्छ होइन। So we'll go up there है, माथिमा भेटौँ ल guys, and we will get into some खेती किसान। अब मल बोक्ने, यो भेडा र बाख्राको गोबर यहीँ गाउँमा त्यही हो युज गर्छ प्रायः, फर्टिलाइजरको लागि, मलको लागि। So guys, I will see you at the top अहिले एकछिनमा। Thank you once again. Let's get into the vlog है त। ल, तिनवटा डोको, एउटा मेरो,
एउटा तपाईँको।
ल ल ल
ल, म भरिदिन्छु, तिमीले बोक्ने। ल
तपाईँ बस्नु मजाले।
म जाउँ यताबाट, यताबाट, यताबाट।
कहाँबाट दाइ?
यता यता
यता। दाइले बेल्चा चलाउँछ।
ल, गुड लक।
ल है त।
हत हो पुरा भैँसी।
हजुर।
त्यो फु पलेको चाहिँ सजिलो। हत नै जान पाएन गाउँको पारै। हत अन्त हुँदैन होला, हत फु पलेको देख्नु हुमा के जान पाएन उनीहरूले चाहिँ।
हेरौँ अब राम्रो मिलाउनु पर्छ होला। म अलिकति अग्लो भएर अप्ठ्यारो लाग्छ। हजुर। ओके।
पनि रहेछ यता एउटा
ल अब ए बेराको हग्ने स्टेसन यही हो,
तपाईँको नामलाई फिट गर्नुपर्छ।
टोइलेट।
टोइलेट। अनि दाइ चाहिँ यही यस्तो यो मल चाहिँ आलुको लागि,
आलु मकै सिमी
मकै
आलु मकै सिमी सबै।
सबै
ल ल ल,
बोक्नु त यो कति कति भयो
अग्लो छ,
अग्लो छ,
अग्लो छ।
हुन्छ, के के हुने त्यति लास्ट। अब
अब हालिदिने हो।
हालिदिने,
मेरो ठाउँको नहाल्देऊ है, भर्खरै नुहाइरहेको
टाउकोमा हालिदिने।
म
ठिक छ, ठिक छ, उभिनु।
हो। सक्छौ? ल ल
ए उभिएर बस्नु।
ओके।
अझै हालिदिउँ?
पुरा बनाउनु न,
फुल बनाउनु, फुल।
फुल त यहाँ लोकल मान्छेको जस्तै बनाउनु न।
लोकल मान्छे जस्तै।
हैट। यस्तै हो गाउँलेको जिन्दगी। कहाँबाट भाइ? यहीँबाट हो? हैट हो। आया गाह्रो छ। अनि यसरी लगाउँछ क्या गोबर आलुको लागि, सिमी दाल। हैया अब कङफु जस्तै
आउनु ल, यहाँ खनाउनु, यहाँ हेर्नु, यहाँ
यस्तो। हट
यता अर्कै ठाउँमा होइन क्या दाइ, यहाँ हो कि यसो यसो
ए हो, बट गल्ती भयो मेरो, मिस्टेक।
मिस्टेक
ल
अब के हो ताहे
ल ल ठिक छ, एउटा त केही भएन।
हुन्न हुन्न।
ट्रिप 1 भयो। कतिवटा ट्रिप हानिदिने भाइ?
ट्रिप त मैले 10-12 हानिदिन्छु। यता नि रहेछ नि बाटो
10-12। ल ठिक छ, रमाइलो भयो।
हेर्नु, चराको लागि
छोरा
मार्नको लागि कि
ए
जाल, चरालाई फाँसो
ए अँ ए ओके। त्यो चारालाई के सिमीहरू खान्छ?
यहाँ यसो थापिदिएको कि मार्ने डेथ गर्नको लागि बनाएको।
ए मार्ने, डेट गर्नको लागि। ठिक छ दिदी, ठिक छ नि?
सुन्नुहुन्न क्या अहिले?
हो उता माथि।
आउनु आउनु।
ल ल अब let's go next lot.
भन्थे।
दोबाको मल,
मल
धोबाको मल कृषकको मल भन्न।
बाख्राको
बाख्राको स्पेसल
अर्ग्यानिक।
चाकबाट निस्कियो सुन, कालो सुन।
कालो सुन पहेँलो होइन, कालो सुन हो। मलाई खिच्नु भएको छ?
अलिकति
खिच्नु पर्यो नि त।
त्यही त, तपाईँलाई झन् हँसाउने मान्छे हो नि, joker
ए
comedy man.
Comedy man.
हो, कालो, यो कालो सुनले अब हामीलाई बचाइराखेको छ है।
ल म नि रेडी छु सेकेन्डको लागि।
यो छैन भने हामी बाँच्न गाह्रो छ।
हजुर
यस्तो छ, अर्ग्यानिक हो यो।
हजुर।
सबै बजारमा अब त्यस्तो हुन्छ।
र अगाडि बग्नु न त है तपाईँलाई।
यो चाहिँ बाख्राको मल हो। योलाई चाहिँ अब हामीले कृषकहरूले लगानी गर्दैछौँ खेतबारीमा लगाउने। आलु मकै सिमी अर्ग्यानिक कोदो,
यस ल अब म बात थप्दिउँ ल।
त्यसो गरेर।
दाइ ज्याक दाइले यता काम गर्दै हुनुहुन्छ है। आलु रोप्नको लागि होला यो सायद, मलको लागि।
कुन साइडमा हालिदिनु भाइ?
यता राइट साइडमा, त्यतै।
यही साइडमा।
मेहनती हुनु रहेछ है हाम्रो ज्याक दाइ।
अब ह्याट्रिक हानिदिने होला नि, 3 trip।
Hard working person.
Try गर्छु ब्रो, ट्राई गर्छु।
ल
सबैजनालाई हार्डवर्किङ हुनै पर्यो।
ज्याक दाइ जस्तो होइन।
हामी भन्दा हार्डवर्किङ मान्छे यहीँ हो। यी
अर्को हाम्रो बजै ग्रान्ड मदर।
हजुर।
यो चाहिँ यता चाहिँ हाम्रो यो डाँडा हो है, डाँडा ठाउँ अन्नपूर्ण हिमाल उता। यसो जुम गर्नु मिल्न। ल भयो है,
वाह खतरा तरिका जम्मै तर। ओके हुन्छ। सो हाम्रो थर्ड एन्ड फाइनल ट्रिप हुँदैछ गाइस, Third hat-trick.
लास्ट फाइनल है अब।
मान्छे तल बोलायो, के हुँदैछ तल दाइ?
तल बोलाएको छ के,
पिकनिक, पिकनिक छ के?
पिकनिक छ क्या त्यहाँ।
पिकनिकतिर जानुपर्छ। So one more load and we'll go for picnic. त्यसपछि फेरि यता माथि पुगेर पछि टाइम छ भने दाइ म नि अझै 3 ट्रिप लगाइदिन्छु।
लगाइदिनु अरे
लगाइदिने मेरो जाममा ल त
झ्याम झ्याम होइन,
यो ज्याक भाइ यहाँ चल्दैन,
अलि
यहाँ हालौँ र भित्र चल्दैन है।
साग दाल अचार है सबै।
भिटामिन खानाको लागि हो क्या।
ओके गाइस, हाम्रो थर्ड एन्ड फाइनल ट्रिप हुँदैछ।
फाइनल हो फाइनल।
दिदी आउँदैछ, बाहिर अगाडि गइसक्यो। हैया दामी छ, राम्रो छ।
हजुर दामी छ, Good good. ए यो भिडियो लिनु भनेको फोटो लिनुपर्छ,
गाह्रो छ अलिकति। जाउँ माथिबाट, ल जाउँ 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 माथिबाट।
गाह्रो छ।
दाईलाई सानो उमेरदेखि यस्तो काम गर्नुहुन्छ
सानैबाट अहिले बुढो भइयो।
हो है? बुढो बुढो तर हिरो।
सानैबाट 10 वर्षदेखि हो, 10 वर्षदेखि।
10 वर्षदेखि या मा
अहिले म 50 वर्ष पुगेँ,
40 वर्ष होइन, तर 40 वर्षसम्म भइसक्यो।
50 40 वर्ष भइसक्यो।
राइट, मैले 1 घन्टा नै भएन।
अब म सक्दैन,
के बुढो भएर हो कि अल्छी भएर?
बुढो भएर म अब सक्दैन।
होइन, 40 वर्ष यसो काम गरेर तपाईँलाई जानै पर्दैन अब, तपाईँको सिद्धियो, कोटा पुग्यो।
सिद्धियो अब मेरो टाइम छैन अब मेरो।
हुन्छ, हुन्छ हुन्छ। कहाँ राखिदिउँ भाइ?
हाम्रो दाइ चाहिँ
कता राखिदिउँ?
उतै खाना आउनु न, ए भिडियो बनाउँदै। हार्ड वर्किङ पर्सन हो क्या हाम्रो दाइ त फेरि होइन, अलिकति आ हो फुल हो नि
अलिकति गर्छु। ल अब पिकनिकको मान्छे पनि बोलाएँ। ठिक, एकदम ठिक, राम्रो,
मान्छे त लास्टै लम्बु है, तपाईँ त टल एकदम लङ्गेस्ट
लम्बो लम्बो त लम्बो हो। ल
tallest man.
Tallest man in Doba. ल अब अलिकति हात साथ सफाइ गर्ने एन्ड डाउन फर त्यही राख्ने।
त्यहीँनिर जानेको दाइ
ल अनि down for the picnic guys.
गर्नुहुन्छ
I was just getting into that यार, वार्म अप भयो, के राख्नुपर्छ यार। है ल See you guys for a picnic. अहिले एकछिनमा, अहिले चाहिँ गोबरै गोबर। ल त गाइस, सी you. ल ओके सबैजना हामी निस्किनै सक्यो। एक कप चिया खाएपछि हाम्रो बाजेले एक कप कोदो चिया, कोदो चिया होइन बाजेको, कोदो चिया बाजेको। र हाम्रो मल बोक्ने कार्यक्रम सिद्धियो अहिलेको लागि। अनि अब चाहिँ पिकनिक, पिकनिक हो कि दाइ?
पिकनिक हो।
पिकनिक,
स्वास्थ्यको पिकनिक,
स्वास्थ्यको पिकनिक, एउटा हेल्थ पोस्टमा पिकनिक हुनुहुन्छ। सो उता जाऊँ ल, अन्त हेरौँ के हुन्छ। अनि त्यो पिकनिक पछि दोबा गाउँ घुमाउनु पर्छ यार, एकदम राम्रो तपाईँको गाउँ। सो त्यही हो गाइज। हजुर बाजे।
नाति के? हजुर भुइँलाई देउनु पऱ्यो।
हो।
हजुर कस्तो हिजो? हजुर भुइँलाई
के भन्न चाहन्छु?
अनि भोलि देऊ नाति, देऊ नाति।
हुन्छ हुन्छ बाजे, हामी सँगै बसेर यो भिडियो हेरौँ ल है त।
ल,
ओके बाजे, बाजेको चिया राम्रो खाम दियो।
ल, नाति।
ल ल, अब see you at the picnic guys है त। ठिक छ बाजे? ठिक छ, ठिक छ, गुड।
ल ल,
हजुर।
ज्याकलाई पो आराम छ।
आहा, दोबा गाउँमा आइसक्यो ज्याक।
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 मैले ज्याकलाई खोपरा भेटेको थिएँ नि।
खपरामा?
हाम्रो भेडीकोटमा थियो।
ए उता जानीपुनीमा? त्यही त नि माथि भेटेको।
हाम्रो भेडीकोटमा आएको थियो।
फेरि भेट्यो हजुरको।
अनि ज्याकको भ्लगर फ्यान हो भनेर हिजो पनि भने होइन।
हो, अब अझै ठुलो फ्यान भइसक्यो।
झन् मेरो दोबा गाउँमा आएको झन् डबल फ्यान ज्याक दाइ।
डबल फ्यान। यही हो तपाईँको माइती?
मेरो जन्मभूमि।
ए जन्मे घर, सरी।
बुढीको बहिनी।
ए तपाईँको बुढीको बहिनी?
बुढीको बहिनी।
ए ओके। अनि दाइको जन्मेको घर। ओके। अब यो चाहिँ के दोबा गाउँको बिचमा बाजे फेरि आयो?
आयो।
आयो। ल अब कता लागौँ न दाइ?
अब उता उता जाने।
फेरि भेट्यो भने म खुसी लाग्यो।
अनि सोबाङ जाने बेलामा ज्याक?
हजुर।
हामी सोबाङ जाने बेलामा हामी ज्याकसँग जान्छौँ। सोबाङ।
सोबाङ, ए उता माथि चैतामा। चैतामा आउँदैछु म।
त्यो बेला हामी सँगै जान्छौँ कि।
ल हुन्छ।
मलाई नि सोबाङ जाने इच्छा छ।
ओके।
म नि गएको छैन।
म नि इच्छा छ, अहिले त अलि बेसी नै जाडो भयो।
होइन, भोलि जाने भनेको क्यान्सल भयो, अब चैतमा बोलाएको छ।
अर्को मौसममा अहिले त झन् जाडो हुन्छ। ओके, अब भेटौँ ल।
म जाने हो नि, ज्याक गएको ठाउँमा जाने आउँछु अहिले म उता।
ए हो, प्रोग्राम हेल्थ पिकनिक
प्रोग्राममा आउँछु। तारियाको प्रोग्राममा आउँछु अहिले।
एकदम आउँदै गर्नुहोस्। Wow, what a beautiful village, है। We'll check this out अझै अलि यो पिकनिक पछि।
यो दुईटा ढुङ्गा एउटै थियो के?
एउटै थियो।
पछि लामाले बान हानेर फुटाएको हो कि यस्तो।
साँच्चै?
साँच्चै हो क्या?
पहिला एउटै ढुङ्गा थियो।
एउटै थियो, पछि बान हानेर यसलाई फुटाएको।
ल त एकचोटि हेरौँ ल।
त्यहाँ गएर हेरौँ न है।
लामा कस्तो खालको लामा हो यसरी गरेर यत्रो ढुङ्गालाई दुई पिस बनायो। हेरौँ ल है। अब यो दुइटै ढुङ्गा यहाँबाट हेरौँ ल गाइस है। यो ढुङ्गा पहिला एउटै थियो भनेर। दामी मन्दिर छ, मलाई पढ्न आउँदैन त्यसमा। सो दुइटै ढुङ्गा
चुच्चे ढुङ्गा।
छुच्चे ढुङ्गा,
दोबाको।
दोबाको छुच्चे ढुङ्गा
यो एउटै।
पहिला एउटै।
पछि लामाले बाण हानेर यहाँ फुटाएको रहेछ कि यो।
कास के को लागि गरेको?
यो यहाँ हाम्रो
भगवान।
यस्तै देवी देवता हुन्छ नि त, त्यस्तैहरू।
हजुर।
अब एउटा यहाँ देवी देवता भन्दा त्यो भूत प्रेत भन्ने हुन्छ नि,
भूत, गोस्ट,
तिनीहरू यहाँ बस्दो रहेछ होइन।
स्पिरिटहरू।
तिनीहरू बस्दाखेरि लामा आएर यसलाई फुटाएको।
ओके,
त्यस्तो छ। आऊ भाइ माथि।
माथि। ल ल, है चिप्ले छ ची है है।
डर लाग्छ?
डर त लाग्छ,
लाग्छ?
अलिकति लाग्छ त।
अडिन्छ, जुत्ता मजाले अडिन्छ।
हो।
आउनु आउनु ल।
पुग्यो। डर लाग्थ्यो तर दाइसँग ठिक छ यार।
दोबा गाउँको अन्नपूर्ण एक दोबाको यो चुच्चे ढुङ्गा।
हजुर, छुच्चे ढुङ्गा।
यो पहिलाको एउटै ढुङ्गालाई लामाहरूले फुटाएर दुईवटा बनाइदियो।
हजुर
अहिले यहाँ मन्दिर छ। मन्दिर चाहिँ एउटा देउतिनको मन्दिर छ होइन।
हजुर
यहाँ बेला बेलामा पूजाआजा गरिराख्छन्। यो पहिलेदेखिको एउटै ढुङ्गालाई दुईवटा ढुङ्गा बनाएको छ।
हजुर हजुर हजुर
यो हाम्रो दोबा गाउँको एउटा हाम्रो चलनमा आएको पूजाआजा एकदम भव्य रूपले मान्दैछ।
हजुर दाइ।
उता कास्की स्याङ्जातिरबाट आउँदै गर्छन्, यस्तो हुन्छ।
ए ओके ओके, नाइस नाइस, एकदम राम्रो।
त्यही हो।
यत्रो ठुलो ढुङ्गा, यो ढुङ्गाबाट एउटा गाउँ बनाउन मिल्छ कि?
पहिला मिल्छ, त्यस्तो हो।
हुन्छ दाइ, अब बिस्तारै उता पिकनिकतिर लाग्ने।
पिकनिकतिर लाग्ने अब।
पिकनिक चाहिँ यता छ।
ऊ यता यता त्यो घरको उतापट्टि।
ए यतातिर। ओके ल गाइस, एकदम राम्रो नेपाली हिस्ट्री भनौँ न, नेपाली हिस्ट्री, यहाँको लोकल हिस्ट्रीहरू एकदम राम्रो।
हजुर।
म अचम्म लाग्यो यत्रो ढुङ्गा।
एउटै थियो के पहिला, एउटै थियो भन्छ ढोपाकाले। माथि यो डिलबाट हो क्या, यो माथिको छ नि त्यो डिलबाट लामाले बाण हानेर फुटाएको यसलाई, त्यस्तो।
हजुर, डिलबाट। हजुर हजुर हजुर, राइट, खतरा।
त्यही भएर त्यसलाई लामा चुका भन्छ, त्योलाई लामा चुका भन्छ, यसलाई चाहिँ चुच्चे ढुङ्गा भन्छ।
ल ए लामा चुका, चुचे ढुङ्गा। ओके ओके, ल अब लागौँ ल, सेफली।
ल ल
ल है त गाइस,
कताबाट जानु है? यतैबाट नै अडिनुहुन्छ। ल आउनु।
कस्तो गाउँले मान्छेले आमा। हुन्छ, म यसरी हुन्छ हुन्छ हुन्छ।
अदिन्छ कि अदिन्छ, मजाले अदिन्छ।
हुन्छ, मजाले रे,
मजाले अदिन्छ कि आउनु।
मजाले अघिन्छ होला, तर मेरो मुटु फर्किन्छ कि
आउनु आउनु।
खस्यो भने के हुन्छ यार।
होइन, खस्यो भने त मर्छ।
ल ल ल, हुन्छ, मर्छ।
अलि तल आउनु, अलि तल।
होइन होइन होइन, ठिक छ। यसो खस्यो भने सिधै मर्छ।
मर्छ।
आया, सुकुटी हुन्छ, डाइरेक्ट सुकुटी। ल, let's get to the picnic है। So guys, I think हामी चाहिँ पिकनिक ग्राउन्ड। ओ बाबु, कहाँबाट गयो? अर्को बाटो। दाइले मजाले अगाडि गएको। एनिवे, यही हो पिकनिक ग्राउन्ड होइन दाइ? यहीँ हो। ल, हामी चाहिँ पुग्न लाग्यो गाइस पिकनिक।
आउनु बाबु, come come come, quickly, quick quick quick, come here quick.
जाऊँ अलिकति
नेपाली बोल्दैन, इङ्ग्लिस बोल्छ त्यो।
त्यो बाबुलाई। Let's go, come on.
Nepali बोल्दैन क्या त्यो, इङ्ग्लिस बोल्छ। कम।
जाउँ। ओइ ओइ, बिस्तारै बिस्तारै।
हजुर।
हजुर,
No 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 uncle, grandfather grandfather told me.
म ग्रान्डफादर होइन, म अङ्कल हो। के हो? के हुँदैछ हो? प्रसादहरू दामी। अब कपिराइटहरू लाग्छ होला गाइस, हेरौँ ल। I will यो भिडियोहरू खिच्छु, कपिराइट लाग्छ भने आउँदैन है, सरी। हेरौँ ल है त। अब खाजा प्रसादहरू खाँदैछु। ल गाइस, सो हाम्रो दोबा स्वास्थ्यको लागि पिकनिकमा एउटा स्वागत गर्ने कार्यक्रम हुँदैछ होइन त?
ओहो, एकदम एक्सलेन्ट।
हाम्रो लेडिजहरू चाहिँ मालाहरू मिलाउँदैछ,
त्यही हो। हजुर,
अनि त्यसपछि पूजा भएपछि पूजा हुनुपर्छ होइन?
फेरि यो के मकान के। ल ल, हाम्रो भाइलाई एकदम, हाम्रो भाइलाई सबभन्दा ज्याक भाइलाई, सबभन्दा ज्याक भाइलाई।
टिका सिका पनि लाउने। हुन्छ हुन्छ,
हामी त दोबा गाउँकै मान्छेहरू।
धन्यवाद, नमस्ते।
ल ठिक छ ज्याक भाइ, फेरि फेरि आउनुपर्छ है।
त्यत्तिकै त्यत्तिकै।
कसो
हाम्रो गाउँलाई चाहिँ नेपाल अधिराज्यभरिमा चाहिँ फेमस बनाउनुपर्छ।
हजुर, thank you,
ल बधाई छ।
धन्यवाद।
ल ल ल, thank you. ल
स्वागत छ हाम्रो।
तेरिका।
ओके गाइस, सो हाम्रो स्वागत प्रोग्राम सिद्धियो। I am with here हाम्रो senior medical staff here in Doba गाउँ।
Doba.
के छ ब्रदर, नमस्ते।
एकदम नमस्ते, धन्यवाद।
तपाईँ कहाँबाट आएको? तपाईँ कति वर्ष भयो यता हेल्थ पोस्टमा बस्यो?
यहाँ बसेको मेरो 3 वर्ष भयो लगभग।
3 वर्ष भयो।
3 वर्षभन्दा अलि बढी भयो।
हजुर, अनि तपाईँ अर्कै ठाउँबाट आएको?
म अर्कै ठाउँबाट, म यहीँ मध्य प्रदेशको सप्तरी जिल्लाबाट यहाँको।
हजुर, कहाँ, कुन जिल्ला? ए वाह, ओके ओके। अनि कस्तो लाग्छ दोबा गाउँ?
मलाई दोबा एकदम मन परेको।
एकदम मनपर्छ।
मसँग आएको धेरै साथीहरू सरुवा भएर गइसक्नु पनि भएछ यहाँबाट।
हजुर हजुर,
मलाई मन परेर अहिलेसम्म म सरुवा नगरेर यहीँ बसेको छु अहिलेसम्म।
यहीँ बस्ने मान्छे।
एकदम हजुर हजुर।
अनि तपाईँको दोबा गाउँमा के कमन समस्या, हेल्थ समस्याहरू के छ? भन्नाले तपाईँले औषधि खुवाइदिने होइन, अनि बुढो बुढो मान्छेहरू सहयोग गर्ने हो कि के छ तपाईँको काम? भनौँ न छोटो मिठो।
यहाँ कमन हेल्थ समस्या भन्दा नि यहाँ पपुलेसन एकदम कम रहेछ। कम भएको कारणले हामीसँग धेरै बिरामी आउनुहुन्न र अहिलेलाई कमन समस्या पनि सुगर प्रेसरको अलि सुगर प्रेसरको बढी हो।
हजुर, सुगर प्रेसर।
बाँकी कमन समस्या जस्तै अब सरुवा रोगहरूको अहिले त न्यून मात्रामा छ।
हजुर।
त्यो सुगर प्रेसर अलि बढी रहेछ हामीसँग।
सुगर प्रेसर के हो त्यो कारण चाहिँ के हो? भात धेरै भयो हो कि रक्सी धेरै भयो हो कि?
फेरि यहाँ अलि रक्सी नै अलिअलि बढी नै खानुहुन्छ।
हजुर।
तर सुगर प्रेसरको मुख्य कारण त रक्सी त होइन, तैपनि अब अलि उमेर बढ्दै गयो र अहिले चिसो मौसममा अलि प्रेसरहरूलाई बढी नै हुन्छ। तर अहिले जेनेटिक कारणले पनि अलि सुगर हुने त सामान्य हो नि जस्तो
हजुर। म चाहिँ आउँदाखेरि यहाँको बाटो बनाउँदैछ।
बनाउँदैछ, हजुर।
अनि यो बाटो बनाएपछि तपाईँको काम अनि यहाँको पाहुनाहरू अझै सजिलो हुन्छ होला।
एकदम हुन्छ, हुन्छ अवश्य हुन्छ।
है,
यस्तो अब 2066 सालमा बाटो खनेको, योभन्दा पहिला त बाटो नै थिएन यहाँ।
थिएन है।
66 सालमा मतलब अहिले कति हो, 20 वर्ष।
हजुर हजुर।
20 वर्ष पनि भएको छैन बाटो खनेको। पहिला त घोडाबाट खच्चरबाट मान्छे आउने जाने सामानहरू ल्याउने जाने गर्थ्यो।
हजुर ब्रदर।
अहिले त बाटो पनि अलिअलि बिच बिचमा खराब ठाउँमा ढलान गर्ने, ग्राभल गर्ने, अहिले अस्तर नियुक्ति गर्न लाग्यो।
हजुर। हजुर हजुर।
त्यसपछि अब यहाँ टुरिस्ट पनि अनि मान्छे नि बस्ने सहज हुन्छ होला कि भन्ने अनुमान गरेको छु।
त्यही त, त्यही त। हुन्छ, अब just want to say thank you है ब्रदर।
हस्, welcome.
मेरो नाम ज्याक है। नाइस।
हजुरको युट्युब च्यानल के हो नि?
युट्युब च्यानल चाहिँ ज्याक दाई नेपाल।
ज्याक दाई नेपाल?
या।
ए हस्,
जस्ट thank you आजको पिकनिकमा स्वागत गरेर म धेरै खुसी छु brother. Thank you so much है।
ठिक छ, ठिक छ।
एकदम राम्रो काम गर्छ तपाईँले।
हुन्छ।
तपाईँहरू सबैजनालाई धन्यवाद है।
ए हस्, तपाईँलाई पनि धेरै धेरै स्वागतम छ है।
thank you. Thank you so much.
गर्नु है।
एकदम।
ए ल नमस्ते।
मेरो लागि हो। हजुर। Thank you.
तपाईँ नेपाली कहाँ सिक्नुभयो नि?
म त्यत्तिकै साथीहरूसँग।
ए साथीहरूसँग बसेर सिक्नुभयो?
हजुर हजुर, साथीहरूसँग बसेर खाएर कहिलेकाहीँ पिउँदै त्यस्तो हुन्छ ब्रदर है त।
ए, एकदम राम्रो सिक्नु। ए खानुहोस्, आराम गर्नुहोस्। हामी देखिन्छ अहिले।
एकदम thank you. हस्, हुन्छ।
अहिले हामीसँग नाच्नु पनि पर्छ है। गीत बजाएर नाच्ने।
नाच्ने, ल ल हुन्छ, ओके।
ए ल।
हल्का वार्म अप गर्छु त्यसको लागि।
गर्नुपर्छ, चिसो लाग्छ।
ल है त।
ज्याक भाइ।
के दिएको?
ज्याक भाइ।
कोका कोला,
कोका कोला,
काली गण्डकी खोला,
झिमखोला,
झिमखोला। ल है त, चियर्स। सो गाइस, हाम्रो स्वागत गर्ने कार्यक्रम भयो, प्रसाद खाने कार्यक्रम भयो, अब नाच्ने कार्यक्रम भयो। यो कपिराइट लाग्छ कि लाग्दैन मलाई थाहा छैन, तर let's do it Nepali style. ल जाऊ।
I will make a video.
Yes.
ए ल।
मर्ने हो।
दिदी आउनु आउनु, दादा बहिनी आउनु, एकछिन आउनु। ए।
ओके गाइस, हाम्रो डान्सिङ नाच्ने प्रोग्राम सिद्धियो अनि अब चाहिँ it's time for दोहोरी गीत गाउने प्रोग्राम, दोहोरी स्टाइल, नेपाली स्टाइलमा। सो अब यस्तै सबैजना रेडी हुँदैछ।
ज्याक भाइ।
हजुर दाइ, हुन्छ।
एकछिन एकछिन एकछिन।
यो चाहिँ
ट्रायल।
ट्रायल गर्दैछ।
सबैतिर आराम हुनुहुन्छ?
कौन के हो यो मेरो गाउँको कल्चर।
यस हजुर।
देख भाइ। कल्चर है, पुरानो है, एकदम पुरानो। आई हो रीमा सिरफुले माया भेट भएको आजै हो।
आइयो यही गाउँमा भेट भएको भेट पनि राजै हो।
ए मादल आयो, मादल।
मैले मात्र के गर्ने के गर्ने
जेसुकै गर्नु।
ओके गाइस, हामी चाहिँ पिकनिकबाट निस्किसक्यो। दाइ र म। दाइको पर्फर्मेन्स अति बबाल थियो तपाईँको गाउँमा।
हजुर।
तपाईँको स्वर के?
हजुर हजुर।
अब के तपाईँहरू कुन देश गयो भने दाइलाई कन्सर्ट गर्छ?
हजुर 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 हजुर।
पुरा कन्सर्ट गर्ने होइन?
धन्यवाद।
गाउने नाच्ने।
धन्यवाद।
अस्ट्रेलियासम्म जान्छ, पोर्चुगलसम्म जान्छ होइन दाइ?
हजुर धन्यवाद।
जस्ट भिजा रेडी भएर छापिदिने होइन, दाइले जान्छ।
जान्छ म।
जान्छ जान्छ त।
म जान्छ युके अस्ट्रेलियातिर जान्छ।
त्यही त, पुरा पर्फर्मेन्स दिने। एनिवे हामी चाहिँ फेरि माथि जाने हो। अब एकछिन दोबा गाउँ घुमाउँछौँ, अनि त्यसपछि दाइको भैँसी काम छ होइन दाइको?
हजुर।
भैँसी ग्रास सास दिनुपर्छ। तपाईँ फिसा पेल्न जान्छु हो कि उता जानुपर्छ? हँ? ल ल, okay, see you guys back up there in Doba गाउँ है त। ल गाइस, हामी चाहिँ दोबा गाउँको बिचमा छ। अहिले 4-5 बजे बेलुका, बेलुका नभनौँ न, साँझ भनौँ न। अब I think यो गाउँको भ्लग चाहिँ भोलि हुनुपर्छ गाइस, किनभने नमस्ते बाबु। ओए भोलि बिहान हजुर दाइ प्रपरली घुमाउँछु यो गाउँ चाहिँ घाम लागेपछि। हजुर यो गाउँको मेन बाटो छैन, जुन बाटो रोजेर त्यही बाटो के यो गाउँमा एकदमै।
यता खेल्दैछ।
खेल्दैछ तास। बहिनी नमस्ते। सो गाइस त्यही हो। अब नमस्ते। हाँस्दैछ फेरि, हाँस्दै हाँस्दैछ। उता पिकनिक गरेर आएको, पिकनिक उता तल।
रमाइलो गीत गाउँदा नाच्दा।
ए।
हेलो। त्यहाँ कुखुरा काटेर
यहाँ बजाङ्गे साटेको।
ए अँ।
रमाइलो गरेर नाचिरहेको।
एकदम रमाइलो। हजुर, मैले हिजो
पिनीमा गएर नाचिरहेको थिएँ।
अँ, भोलि पनि बस्छु होला। यस्तो रमाइलो गाउँ। तपाईँको रुखको टमाटर एकदम रातो छ, पाक्न लाग्यो यो टमाटर, रुखको टमाटर। ल त guys, I will catch you in a bit. नानी नमस्ते, आराम हुनुहुन्छ? एकदम सन्चै छु। हजुर, पिकनिकमा गएर गीत गाउँदा नाचेर रमाइलो भयो। I will catch you guys अलि माथि। दाइको भैँसी, यस्तो सानो कामहरू छ। सो तर यो गाउँ चाहिँ बिहान घुमाइदिउँ ल, घाम अलि चाँडै जान्छ कि, त्यही भएर। ल ओके गाइज, हामी माथि पुगिसक्यो। अनि दाइको भैँसी घुम्न गएको उतातिर होइन दाइ?
हजुर। हजुर, उता।
अनि कहिले आउँछ भैँसी?
भोलि बिहान आउँछ।
भोलि बिहान। तर बिचरा यो भैँसीको छोरा हो कि छोरी?
छोरी।
छोरी यहाँ कराउँदैछ बिचरा, मम्मी छ यो। एकछिन हेरौँ न गाइस यो सानो भैँसी। भन्नाले हाम्रो काम छैन आज। सरलाई एकदमै पिकनिक मजा इन्जोय गरेको। सो अनि बिस्तारै गाइज, it's getting dark होइन। यो ठाउँमा घाम छिटै जान्छ, यो ठाउँ होइन यो महिनामा। तर हेर्नुहोस् यार, दामी राम्रो अर्ग्यानिक गार्डन। अनि हाम्रो सानो भैँसी मे आमा खोज्दैछु। म आमा छैन, म दाइ हो के। ए ओइ ओइ ओइ, हान्न आएको ए बिचरा मम्मी छैन, के गर्ने त नि। एकदम क्युट छ त। अरे एट ओइ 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 ओइ, रिल्याक्स के, चिल चिल के चिल। ल guys, I think it will be good evening, good night. अब लभली सनसेट हुँदैछ। So guys, I've been telling you this is Nilgiri. It's not, it's Annapurna South. मैले चाहिँ रङ हो, मेरो गल्ती हो, I'm very sorry. Nilgiri चाहिँ अलि उतापट्टि, just a little bit that way. So I'm very sorry. हाम्रो ग्रेट अन्नपूर्णको नाम मैले बिर्स्यो, I'm very sorry. हाम्रो अन्नपूर्ण साउथ चाहिँ संसारको टप 8मा पर्छ, 8085 समथिङ लगभग metre high. So anyway guys, बिस्तारै अब डिनर टाइम हुन लाग्यो। एन्ड दोबा गाउँमा भोलि बिहान I'm gonna go each and every गली दोबा गाउँको। सो आज हामी अलिकति केटी किसान हेर्नुभयो, यहाँको लोकल मान्छेहरू स्वास्थ्यको लागि एउटा पिकनिक थियो, गीतहरू थियो, नाच्नाहरू, एकदम रमाइलो भयो अहिलेसम्म। आजको लागि खुसी लाग्यो मलाई। अनि भोलि चाहिँ let's take a real good look at the village के गाउँको घरहरू, कति एउटा होमस्टेहरू छ, के के पाइन्छ, दोबा आयो भने के के हुन्छ, म भोलि सबै मिलाउँछु गाइस। अब बिस्तारै ढुक्क के भोलि बिहान आउँछ। See you guys. Bye त। गुड मर्निङ सबैजनालाई। Good morning, good morning, good morning.
Good morning, बिहानको नमस्कार।
हिजो सबैजनालाई चाँडै सुटेको होइन, तर आज बाँकीको भिडियोहरू हाम्रो दोबा गाउँको घर र गलीहरू एकछिन भैँसीको दुध खाएपछि घुम्न चाहन्छु।
हजुर।
त्यसपछि गाउँ घुमेपछि फेरि यता आज कतिजना आउँदैछ?
तिनजना आउँछ होला।
तिनजना। फेरि मल बोक्नै पर्यो, अलिकति कृषि गर्नुपर्छ गाइस। सो पहिला let's go and visit Doba गाउँ and see its beauty है त। ओके गाइस, सो हामी चाहिँ माथिबाट तल झर्दैछु इन्टु दोबा गाउँ। नाउ अब दोबा गाउँ चाहिँ लगभग 200देखि 300सम्म, समवेयर इन बिट्विन होइन, 300 एउटा घर छ दोबामा। अनि दोबा गाउँमा लगभग 4-5 एउटा होमस्टे छ। बिस्तारै अझै होमस्टेहरू बढाउँछ, तर त्यसको पहिला टुरिज्म चाहियो। So that is why I'm here making the vlog होइन। त दोबा एकदम राम्रो छ गाइस, एकदमै टिपिकल नेपाली गाउँ भनौँ ल। ढुङ्गा र माटो घरहरू, खेत किसानहरू, अनि मान्छेको पनि एकदम रमाइलो छ, एकदम खुसी छ। आज भेट्छ कि भेट्दैन होला, एज I said हिजो मान्छेहरू सबै बिजी हुन्छ, खेत किसान गर्ने होइन, मल बोक्ने। तर हेरौँ, I just want to take you एक राउन्ड के, दोबा गाउँको एक राउन्ड घुमाउनु पर्छ। गाउँ चाहिँ यही हो होइन, हल्का माथि पनि छ फ्यु घरहरू। म चाहिँ माथिको होमस्टेमा बसेको, तर this is the main bit. Doba गाउँ यहाँ छ अलि अगाडि। हिजो एकदम रमाइलो भयो, आज पनि रमाइलो हुनसक्छ। म लन्च खाएपछि निस्किनै पर्यो, तर बिहानको यसो let's see what we can find anyway है त। See you guys in the main village. ल नमस्ते।
नमस्ते, कहाँ जानु लागेको?
यही दोबा गाउँ घुमाउँदैछु।
राम्रो लाग्यो कि लागेन?
हाँ?
दोबा राम्रो लाग्यो कि लागेन?
दोबा राम्रो हो, मेरो आफ्नै गाउँभन्दा राम्रो, धेरै राम्रो लाग्छ।
राम्रो लाग्यो?
अब कहाँबाट सुरु गरौँ ल गाइस यार। भाइ गुड मर्निङ। हजुर गुड। हेलो नमस्ते।
नमस्ते नमस्ते।
तपाईँको गाउँ घुम्न आएको?
हो, राम्रो छ?
एकदम एकदम राम्रो।
हो।
कहाँबाट सुरु गर्ने?
कहाँबाट जाने?
यहाँबाट?
यहाँबाट गए नि हुन्छ।
ल ल, यो दोबा गाउँ चाहिँ मेन बाटो छैन, अब जुन बाटो गयो भने हुन्छ है।
मेन बाटो छैन।
आमा नमस्ते।
नमस्ते। वाह, नेपाली बोल्नु सिकेर कति रमाइलो लाग्यो।
रमाइलो हो, बोल्दैन भने कसरी गफ गर्ने आमासँग?
रमाइलो लाग्यो। अनि
ल ल।
वाह।
यो र Thank you so much दाजु। ल है त म पाउडर पनि गएको। Yes, local fans. रमाइलो। अब उता यहीँबाट हुन्छ?
जताबाट गए हुन्छ, जताबाट गए।
ओके दाइ, ल रमाइलो रमाइलो। वाह, एकदम प्यारो छ यो गाउँ। मेन गाउँ चाहिँ यतातिर, यो चाहिँ सानो घरहरू, अनि त्यसको पछाडि चाहिँ एउटा स्कुल छ। अहिले स्कुल बन्द छ, इक्जामहरू सबै अस्तिबाट सिद्धिसक्यो। So let's just walk around, huh? What a beautiful village. Best view in Doba. खतरा छ यार यो गाउँ, बब्बाल छ। ल सो हामी चाहिँ माथिबाट let's go, यहाँ घुम्दा घुम्दै है त guys, see what we can find. वाह, ल नमस्ते। ओ हेलो hello hello
हेलो hello hello, कता जानुभएको?
यहीँ हो, यतैतिर घुम्ने।
यतैतिर घुम्ने?
वाह, ओ हे, रक्सी बनाउने हो र?
सिद्धियो।
सिद्धियो?
भ्याइयो।
एक्लै? एक्लै भ्याइयो?
होइन, मैले खाने बेच्ने हो नि।
बेच्ने। हिजोको पिकनिक रमाइलो भयो होइन?
एकदम।
पिकनिकमा गयो रक्सी?
तिनीहरू आफैको सामान लैजान्छ नि।
ए
म त त्यहाँ होइन नि फेरि।
ए अँ,
त्यहाँको महिला स्वास्थ्य सेविकाहरू अरू आफूले लैजान्छ नि त।
ए अन्त नि हो,
मेरो होइन। म त गाउँले किसानी।
गाउँले हजुर। What a beautiful village, man. हेर्नुहोस् यार, फुलहरू, कुखुरा, घरबाट धुवाँ निस्किन्छ, घरको रङहरू, मान्छेको मुस्कानहरू राम्रो छ। हेलो हजुर आमा नमस्ते। के गाम थप्ने कार्यक्रम हो? गाम थप्ने कार्यक्रम
आज त हिँड्ने भनेको र?
आज जाने हो, तर पहिला घुम्ने।
अरू हिजो माथि लाउँदो कहाँ गीत गाउने हो रे भन्थे।
गीत गाउने उता पिकनिकमा गीत गाउने गयो, माथि पुगेपछि खायो सुत्यो। हजुर, ऊ त स्वास्थ्यको लागि एउटा पिकनिक थियो कि उता। जान लाग्यो भन्नाले अब एकछिनमा दोबा गाउँ घुम्दैछु म। खाना खाएर दिउँसो। ल है त, बाई बाई बाई। हुन्छ, फेरि आउँछु। ल कस्तो छ गाइस अहिलेसम्म? राम्रो बबाल। बाजे नमस्कार। ओ ज्याक दाइ आउनुभयो।
खाना खानुभयो?
खाना अब चियाहरू खायो, अब खाना एकछिनमा खान्छु। नानु
बाबु
बाबु बाबुले टोइलेट गर्दैछ। Wow, look at this lovely गाउँको मन्दिरहरू, हिमाल।
Let's keep going guys. हामी चाहिँ सबभन्दा तल पुगिसक्यो होला guys. Just finding the right path है।
नमस्कार दाइ, नमस्कार।
नमस्कार नमस्कार।
कता कता?
यही घुम्न घुम्दै घुम्दै।
हामी त भर्खर भात खाइयो।
भात खायो यति छिटो? आमा, काम छिटै गर्ने हो त नि। छिटै खाने छिटै काम गर्ने के यो मान्छेहरू। खतरा लाग्छ तपाईँको खेतबारीहरू। इसाक पनि राम्रो देखिन्छ।
बिस्तारै बन्छ अब। आज जाने भनेको होइन?
आज त जाने हो, बिस्तारै खाना खाएपछि। पहिला दोबा देखाउनु पर्यो नि। नमस्ते। ल गाइस,
गर्ने भिडियो बनाउने।
भिडियो बनाउने। ल ल, एकजना नुहाउँदैछ। I will not capture this. आमा नमस्ते। हजुर बहिनीहरू नमस्ते। स्कुल जान आएको? ल ल, म अब भोलि घर पुगिन्छ।
घर जानुहुन्न र?
भोलि म यहीँ तपाईँको गाउँ घुम्दै गर्छु। कता हो बाटो? यहीँबाट जाउँ। अच्छा मलाई यार कस्तो राम्रो छ यार। हेर्नुहोस् त भ्यू, लोकल स्टेप्स। राइट, हामी फुल्ली तल पुगिसक्यो गाइज। यहाँ चाहिँ एउटा सानो मन्दिर छ। हिजोको डुङ्गा माथि बसेको होइन दाइसँग। यहाँको खेतबारीहरू, आलु लगाउने ठाउँ हो। हिजोको पिकनिक त्यो रुख छ नि, त्यो रुखको अलिक पछाडि थियो हिजोको पिकनिक। तर त्यही हो गाइस, दोबा गाउँ अझै छ जस्तो लाग्छ मलाई। So let's head back up यतातिर, see what we can find. Just देखाउनु पर्छ गाइस, दोबा गाउँ चाहिँ टुरिज्म छायो, इन्टरनेसनल टुरिज्म भयो भने राम्रो। तर I think अहिलेले लोकल टुरिज्मलाई ठिक गर्छ हाम्रो नेपाली मान्छेहरूलाई। कम टु दोबा, तपाईँको टिपिकल मगर कल्चर संस्कृतिहरू देखाउन सक्छ। यहाँको लोकल मान्छेहरूसँग नयाँ साथी जस्तै बनाउन मिल्छ। यहाँको आलु, सिमी, दाल, अर्ग्यानिक खानेकुराहरू पाइन्छ। I really recommend सबैजनालाई एकचोटि जीवनमा एकचोटि दोबा आउनुपर्छ। दुईवटा बिरालो बाँकी मानि हो के के हो। ओके गाइस, हामी चाहिँ अलिकति माथि पुगिसक्यो। अनि के हुन्छ यहाँ दाइ, हाम्रो दुईजना साथी भेट्यो।
तुरल।
वन तुरल त्यो माघे सङ्क्रान्तिको लागि होइन?
हो पऱ्यो, तर अगाडि खाने।
अगाडि खाने हो है।
हुन्छ। जहिले खाने खाइनु ल, योलाई अलि छोराएर खानुपर्छ।
चाकमला नि त एउटा। हो, चियर्स। मिठो छ दाइ।
भोला हाटे हालिदिउँ र अहिले लगेर खाने हो।
हाँ?
भोला हाटे हालिदिउँ र।
ठिक छ, अब माथि पनि बनाउँदैछ।
छ भन छ।
ठिक छ, thank you. Local आलु
अर्ग्यानिक।
अर्ग्यानिक वनबाट टिपेर। ल अब फेरि अझै माथि पुगौँला गाइस है त। है फेरि आयो, फेरि आयो,
गाजने त अब घुम्दै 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 यता घुम्दै घुम्दै
घुम्दै घुम्दै उता घुमेर यता पुग्यो।
बाटो त उही यतै त छ।
एक राउन्ड कम्प्लिट। एक अब फेरि माथि जाने
अब पास भइसक्नु होला। उता बस्नु होला।
हुन्छ, एकछिन बसौँला।
कि मरानी
एकछिन रेस्ट लिन्छु है त। बाँचिन्छ।
हाम्रो मोरा
ओहो, म यत्रो मोटो भयो।
मोटो भयो, बस्ने मरा सानो भयो अनि फाच्छ कि के हो भने
मोरा कुटीलाई
बिचरा म हो कि बिचरा कुर्सी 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 बिचरा।
कुर्सी भाँचिन्छ कि के भने।
ओ आमा तपाईँको
बस बस बस, मेरो चाहिँ अर्को ठुलो मोरा होला नि।
ल गाइस, हामी चाहिँ दोबा गाउँ एक राउन्ड घुम्नु भयो। अनि अब जस्ट एकछिन आमाहरूसँग घाम थप्दैछु। आमाहरू कस्तो छ दोबा? तपाईँको दोबा, तपाईँको गाउँ कस्तो लाग्यो?
हामीलाई त हाम्रै गाउँ राम्रो नि।
राम्रो के
राम्रो। तपाईँ त राम्रो भन्नुपर्छ।
राम्रो
हामीले पनि नराम्रो हुनु नि त कहाँ गएर बस्ने त।
मलाई चाहिँ एकदम राम्रो लाग्छ तपाईँको गाउँ।
राम्रो होइन, हावा पानी मिलेको, पानी उजिएको खानु पाउने, अर्ग्यानिक चिज खानु पाउने, दबाई नहालेर।
हजुर त्यही त। आमा पनि युके गएको होइन 3 महिना?
गएको 3 महिना भइसक्यो।
कस्तो छ युके? युके ठिक छ हो कि दोबा ठिक छ?
उयो आफ्नै देह ठिक।
मैले युकेबाट आएको दोबा ठिक छ युके भन्दा, मेरो विचार धेरै राम्रो लाग्छ।
युकेबाट राम्रो।
ल हुन्छ, म माथि जान्छु, अलिकति बोरा बोक्नुपर्छ दाइको लागि।
अन्त
बोरा बोक्नुपर्छ मल
मल के मल,
अरू अरू तान्नु
आफूलाई पनि बोकान्छ,
काम नगरेको खाना पाइन्छ र?
अन्त नि लानु भएन, काम गर्नु पैसा छैन।
म अलिकति काम गर्नुपर्छ नि।
आफूलाई पनि बोकान्छ साउलाई।
साउले अलि छोटो भएर बोक्दैन होला। ल ल हुन्छ,
बाबुले अलिकति काटेर अलि लामो गर्नु।
मिलाउनु पर्छ अलिकति। कहाँबाट खाटौँ ल, यहाँबाट।
कोही लामो कोही छोटी, के गर्ने त अब भगवान्ले यस्तै भयो।
ल ल है, म जान्छु।
ल ल
ल गाइस है त, Bye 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 bye, फेरि भेटौँला दोबा गाउँमा।
bye bye. हाँसो गर्ने।
ल ल है त। ल guys, I will see you back at the homestay. हामी चाहिँ लगभग दोबा सिद्धिसक्यो घुम्न। I will see for cup of tea है त एकछिनमा। ओके मेरो साथीहरू, हामी चाहिँ माथि पुग्यो, ब्याक टु the homestay अनि फार्म। अनि it's time to do little bit of मल बोक्ने हो। दाइ बैसी कतिखेर आएको? बिहानै। हिजो कहाँ गयो बैसी? बोयफ्रेन्डसँग डेटिङ गएको हो कि के हो? Farm life, I love organic farm life. ल गाइस, आयो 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 बैसी। आयो आयो आयो, कता हरायो?
कहाँ बस्यो कहाँ बस्यो यार, छुँदैन भाइ, केही गर्दैन, एकदम लात्ने।
हो कति वर्ष भयो यो बैसी? कहाँ गयो हिजो?
5 वर्ष भयो यहाँ,
हिजो कहाँ गयो?
कहाँ बस्यो थाहै पाएन।
बोयफ्रेन्डसँग गएको होला लभली डाँडामा। ल दाइ, अब के गर्नुपर्छ मलाई?
अब तपाईँले के गर्नुपर्छ, तपाईँलाई अब के गर्नुपर्छ भनेर तपाईँले बताउनु पर्छ।
बदाम, बदाम, ओके। कहाँ छ बदाम?
खोज्ने होला नि।
खन्ने?
अच्छा
ओके, बदाम खन्ने अब गाइस।
नमस्ते। ल त, see you in a while. एकछिनमा अब तरिकाहरू बुझाउनुपर्छ। यता के यता भाग्दैछ। इजा आइज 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 आइज। उइ बदमास। बच्चा पनि बदमास होइन, आमा पनि बदमास। ओके गाइस, हाम्रो बदाम खन्ने प्रोग्राम आज क्यान्सल भयो।
क्यान्सल भयो नि भाइ, अब अर्कोचोटि।
अर्कोचोटि हुन्छ हुन्छ, तर it's time दाल भात टाइम है।
अर्कोचोटि दाल भात खाएर।
यस, दाल भात खाएर अनि बिस्तारै निस्किन्छु। पहिला खानै पर्छ, त्यसपछि will जानै मन लाग्दैन यहाँ त यार, जानै मन लाग्दैन यार।
माया लाग्छ?
हो, माया लाग्छ।
माया लाग्छ?
ए दामी छ। ल, let's have दाल भात है। ल, भात,
दाल, सुकुटी, सुकुटी, तरकारी, दाल,
दाल के हो? ओ सुकुटी, दामी दामी। यहीको लोकल, सबै लोकल
लोकल लोकल चटनी, अर्ग्यानिक चटनी।
ए त्यो रुख टमाटरको
होइन, लोकल सानो हुन्छ है, सानो।
ए यस्तो यस्तो, ए सानो।
ए यो यो लोकल
ल हुन्छ, अब गुवाममा
गममा खाने
खाने। ल गाइस है त। ल सुरु भयो हाम्रो दाल,
सुकुटी, दाल, बदमास सब्जी, भात,
दाल सुकुटी, लोकल सब्जी, भात, सेतो रङ, सेतो रङ बनेछ।
सेतो रङ छ, दुध, दुध,
दुध के आज बिहानको
आज बिहानको दुध।
साँच्ची साँच्ची रङ खायो भने मर्छ।
ज्याक भाइलाई खुवाउनु पर्छ क्या।
Wow, look at this, fresh, दामी छ दामी, अर्ग्यानिक, दोबाको पाराबाट
अर्ग्यानिक दोबा भिलेज दोबा अन्नपूर्ण एक ओला अर्ग्यानिक लन्च खाना
एकदम लन्च। दाइको कहाँ छ? सँगै खाने होला नि।
खाने हो अब।
ल ल हुन्छ है त, एकदम दाइ, thank you so much.
ल हुन्छ, खाँदै गर्नु तपाईँले। ल, thank you, thank you.
Okay हाम्रो साथीहरू, हामी बिस्तारै दोबा गाउँबाट निस्किँदैछ दाइसँग दुईजना भात खाएर।
हजुर हजुर,
ज्याक दाइ अनि जक, JAK होइन, म JACK।
जग दाई, जग दाई।
हिँड्दैछु अब दोबाबाट निस्किन्छु। जस्ट वान्ट टु से जग दाइ, अब जग thank you so much, धेरै धन्यवाद।
Thank you, thank you.
तपाईँको गाउँ एकदम राम्रो छ अनि तपाईँको काम पनि बबाल बबाल छ, गाह्रो छ, दुःख पाउने जस्तै मैले 3-4वटा बोरा बोक्यो हिजो, आज पनि गर्ने मन थियो, अब टाइम थिएन।
बबाल छ नि, गाह्रो छ। टाइमले भ्याएन।
तिनजना गर्दैछ अहिले, बाउजू पनि सबैजना बुढो उमेरसम्म काम गर्छ होइन यो गाउँमा।
हजुर हजुर,
अनि तपाईँ अलिक बुढो भएपछि अलि अझै गाह्रो हुन्छ होला।
गाह्रो हुन्छ।
गोरु छैन तपाईँको, गोरु के अरे माटो खन्नलाई तपाईँले ट्र्याक्टर चाहियो मेरो विचार।
हजुर, Thank you so much.
मैले एउटा भनाइ भन्छु है, हाम्रो दोबा भ्लग 1 मिलियन भ्युज हान्छ भने मैले पर्सनली ट्र्याक्टर किन्छु अनि म यहाँसम्म डेलिभरी गर्छु, दुईवटा भाले खाटिदिने अनि पुरा तपाईँको खेतबारी खनेर सबै गर्छु म।
हजुर हजुर हजुर, धन्यवाद। Thank you, thank you ज्याक भाइ, thank you, Thank you भाइ, thank you.
That is my promise, के मेरो भनाइ। सो त्यही हो गाइस, यो भ्लग चाहिँ 1 मिलियन भ्युज पुगौँला अनि दाइको ट्र्याक्टर।
हजुर, Thank you. कोसिस कोसिस, ट्राई कोसिस, thank you so much भाइ।
हुन्छ हुन्छ दाइ, एकदम दाइ। सो त्यही हो, अब I will see you. अब म अहिले पोखरा जानुपर्छ, एकछिन काम छ त्यहाँ, अनि त्यसपछि म चिनकोला, चिमकोला हो कि Chimkola.
चिमखोला, चिमखोला, चिमखोला,
So guys, I will see you in Chimkola.
This way भाइ।
This way. ल ल,
ओहो ज्याक भाइ, ठिक छ, राम्रो छ?
हजुर एकदम।
लगाइदेऊ न।
जाने मन छैन।
जाने मन छैन, फेरि आउनु होला।
राम्रो मान्छेसँग।
मान्छे त कालो, ज्याक भाइलाई भेटियो होइन र?
मन त कालो रे।
मान्छे कालो।
ए, मान्छे कालो,
मन त फेरि सफा।
कालो त छैन, तपाईँ अलि सेतो र कालो अलि मिसाएर।
हाम्रो उचाइ त बराबर भयो त।
Thank you.
ल त यहाँ खिच्छ, मलाई दिन्छु।
माथि चढ्नु हुँदैन।
सिधै
तल तल स्ट्यान्ड नै खिचे।
बेना त माथि नै आउनु।
True heart, true heart, true heart guys.
Me, my brother.
एकदम एकदम। ह्याप्पी होली।
ल भयो भयो भयो, त्यति। Good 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 good.
एकदम एकदम।
It's interesting guys.
एकदम। आहा, बिर्सिँदैन मलाई। कहाँ बिर्सिन्छ, कहाँ बिर्सिन्छ त्यस्तो यस्तो खतरा मान्छे कहाँ बिर्सिन्छ नि यार।
सल्लाह पर्दा।
म चाहिँ म अलिक तल बस्छु है।
त्यो टिकाको ठुलो सिटिनु। Thank you sir, thank you so much.
आज जाँदैछौँ ज्याक भाइ होइन?
हजुर प्रेम दाइ, एकदम thank you so much, एकदम thank you.
होइन।
केटिएमतिर भेट हुनुपर्छ।
एकदम, of course, thank you so much.
Next time.
धन्यवाद धन्यवाद।
राम्रो मुमेन्ट।
ठाउँ नै छैन होला? ठाउँ छ, नाकमा हाल्ने। Thank you बाबु।
ज्याक भाइ है, शुभयात्रा।
Thank you.
होइन बेना, कहाँ पुऱ्याइदिनुहुन्छ बेना?
म त ल बस पार्कमा बिदा हेरेर आउँछु।
ए यहीँबाट? ओके ल, राम्रो छ जाने ज्याक भाइ है, है ज्याक भाइ ल।
बस पार्कमा
हुन्छ ल गाइज, अब farewell from Doba.
Okay.
Thank you.
See you, see you soon.
See you again, Doba. See you again, Doba. Jack bhai.
Bye bye, bye bye.
Bye bye.
Thank you.
Thank you.